मुगलिन पोखरा सडक योजनाको पूर्वी खण्ड अन्तर्गत पर्ने आँबो खैरेनी जामुने सडकको मुख्य काम सकिएको छ। पूर्वी खण्डको 41.45 किलोमिटर विस्तारको काम अन्तिम चरणमा पुगेको हो। बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेन सडक विस्तार र कालोपत्रे भएपछि स्थानीय खुसी भएका छन्। राजमार्ग विस्तारका क्रममा धुलो धुवाँ भए पनि अहिले भने सडक सफा राम्रो बनेको ब्यास नगरपालिका 12 छिर्कनकी स्थानीय हरिमाया नेउपाने बताउनुहुन्छ।
बाटोले गर्दा धुलो धुवाँ छैन, एकदम राम्रो भएको क्लियर छ क्या हामीलाई सब।
सडक विस्तार र स्तरोन्नतिको काम सम्पन्न भएपछि यात्रा निकै सहज भएको यात्रु दया राम खड्काले बताउनुभयो।
बाटो पनि त्यति अप्ठ्यारो छैन, पहिलाको जस्तो यताउति कच्याङ कुचुङ पनि छैन, अहिले आउन सजिलो, त्यो बनेको धेरै खुसी छौँ।
सडक विस्तारपछि सवारी चलाउन सहज भए पनि दुर्घटनाको जोखिमका कारण सचेत भएर चलाउनु पर्ने जिम्मेवारी रहेको चालक बाबुराम लामिछानेको भनाइ छ।
हामी चालकहरूले बाटो राम्रो छ भन्दैमा अलिकति चाहिँ ध्यानपूर्वक पनि चलाउनु पर्छ।
सडक विस्तार र कालोपत्रीको काम 3 ठूला सहित 17वटा पुल निर्माण सकिएको छ। ट्राफिक चिन्ह, सडक मार्किङ, सडक सुरक्षाको काम भइरहेको मुगलिन पोखरा सडक योजनाका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो।
अब बाँकी रहेका कामहरू सडक सुरक्षा सम्बन्धी काम जस्तै रोड मार्किङ लगायतका कामहरू चाहिँ हाम्रो बाँकी छ।
उक्त सडक 6 अर्ब 21 करोड लागतमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले 2078 वैशाखबाट सुरु गरेको थियो। समयमा काम सम्पन्न नभएपछि योजनाको दुई पटक म्याद थप भएको थियो। थप भएको म्याद असार 29 गतेसम्म सकिनेछ। योजनाको भौतिक प्रगति 85% पुरा भइसकेको छ। श्रीहरि पौडेल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, तनहुँ।